अफ रहेछ। नमस्कार है फेरि पनि तपाईँ सबैजनालाई। है सुन्नु भएन होला। अब हामी चाहिँ आज सेट छ है, सेट छको लिसनिङ, सेट छको हाम्रो रिडिङ चाहिँ है इल्की गर्दैछौँ। आज इल्की चाहिँ गर्दैछौँ। कतिजना साथीभाइहरूले लगाइ पनि सक्नु भएको छ है। साउन्ड आएको छैन भन्नु, आयो सर भन्नुभएको छ, ल ठिक छ। अब म कमेन्ट हेर्दै ल अब हामी एकको सुरु गरौँ है त। ल हेर्नु त, ख्वानुल फेछि आधा भनेको छ। ल है, ख्वानुल फेछि आधा भनेको के हो? ल कमेन्ट गरौँ त ल सबैजनाले, कुन चाहिँ यो पिक्चर? क्लियर आएको छ कि छैन त्यो नि भन्नु होला। एकको मात्रै लगाउनु है, फेरि दुईको नलगाउनु नि अहिले है। सौरभजीले आयो सर भन्नुभएको छ। सबैलाई नमस्कार फेरि पनि अन्य हो है। रुद्रसी नमस्ते इभन भन्नुभएको छ। रजनी साम्बन भन्नुहुन्छ, प्रेम साम्बन, ई ई साम्बन, छिमई इबन। ल सबैजनाले कमेन्ट गरौँ। खोइ यतिजना मात्रै हो, कमेन्ट गरौँ न, कमेन्ट गरौँ सबैजना गरौँ त। ल ख्वानुल फेछि आधा भनेको छ, ख्वानुल फेछि आधा है। 1 2 3 4 साम्बन भन्नुभएको छ। ल यसको एन्सर छ, यसको एन्सर छ के हो त भन्दा इभन है, सङदाबुन इभन इम्दा साम्बन होइन है। यसमा हेर्नु त एक नम्बरको के हो त? ताङ्गुल फादाको चित्र हो कि भनेको है, ताङ्गल फादा है, अथवा थफागी पनि भन्छ होइन। इबनमा चाहिँ ख्वानुल फेची आधा पाइप बिछ्याउनु हो कि भनेको, ख्वान भनेको पाइप भयो, पाइपलाई बिछ्याउनु हुन्छ, बिछ्याउनु है, बिछ्याउनु, पाइपलाई राख्नु अथवा बिछ्याउनु है, राख्नु अथवा बिछ्याउनु। त्यसै गरेर साम्बनमा छ हेर्नु, यो ख्वानुल यनगल आधा हो कि भित्र मान्छे बसेर जोडिरहेका छन् है। के हो त यो? ख्वानुल यनगल हादा भनेको चाहिँ पाइपलाई चाहिँ जडान गर्नु। त्यसै गरेर यो चित्र के को चित्र हो त? यो थाजिदाको चित्र हो भनेको चाहिँ के छ त? कम्प्याक्ट गराउनु अथवा कसिलो बनाउनुलाई के भन्छ त? थाजिदा भन्छ है त। ल सबैजनाले बुझ्नुभयो नि होइन? 3 नम्बर लेख्नु भएन है, यो बुकको ट्याक्क बुकको चित्र हालेको छ, कन्फ्युजिङ हुन भएन है यसलाई। ल अब हामी जाउँ इबनमा जाउँ है त। ल इबनको हेरौँ, याङमाङ्गी इम्निदा भनेको छ, याङमाङ्गी इम्निदा भनेको छ। ल लगाउँ त, कमेन्ट गरौँ सबैजनाले। याङमाङ्गी साम्बन भन्नुभएको छ, भुवन आचार्य साम्बन, सौरभ साम्बन, साम्बन साम्बन साम्बन, जीवन साम्बन, ठिक छ, रुद्र इल्बन भन्नुभएको छ। ब्याट्री गएछ।
आज हामीलाई यो ब्याट्रीले एकदम धोका दियो, ब्याट्री आज यो चार्ज लिइरहेको छैन, त्यो भएर अलिकति समस्या आएको छ ब्याट्रीमा। भोलिबाट यो ब्याट्री यो चाहिँ समस्या तपाईँलाई आउँदैन है। टपमा भन्नुभएको रहेछ हिलमन। अब अहिलेको चाहिँ के छ त, अहिलेको चाहिँ मैले एक भनेको छु सर भन्नुभएको छ। याङमाङ्गी भनेको के होला त? जाली। ल ल हेर्नु त, यसमा हेरौँ अब हामीले यसको एन्सर छ याङमाङ्गी इम्निदा भनेपछि के हो त? साम्बन है। के छ त? याङमाङ्गी भनेको साम्बन भयो। यो के हो त? खुमुल हो नि त। खुमुल भनेको के त? जाली। यो के? थोङबाल। थोङबाल भनेको ढडिया के, त्यो हाम्रो माछा मार्ने बेला त सानो खोला जस्तोमा चाहिँ के छ त, यसरी पानी बगेको एन्टी डिरेक्सनतिर फर्काएर राखेपछि के हुन्छ, माछा त्यहाँभित्र पर्छ, त्यो फर्केर आउन सक्दैन, त्यहाँभित्र माछा अड्किन्छ कि। यो भनेको ढडिया भन्छ कि, ढडिया भन्छ। अब त्यो लोकल त्यहाँको चाहिँ स्थान अनुसार ठाउँ अनुसार यसलाई फरक फरक अर्थ पनि लाग्न सक्छ। त्यसपछि यो भनेको याङमाङ्गी हो। याङमाङ्गी भनेको चाहिँ अब जाल तान्ने मेसिन हो के, जाल तान्ने मेसिन। यसले चाहिँ के गर्छ त भन्दाखेरि अब जाल हाम्रो यहाँ सानो जालमा चाहिँ एउटा मान्छेले तान्न सक्छ। कोरियामा त तपाईँको त एकैचोटिमा तपाईँको 20 क्विन्टल, 30 क्विन्टल, 10 क्विन्टल, 5 क्विन्टल यसरी चाहिँ माछा चाहिँ तान्नुपर्छ ठुलो जाल। अनि त्यसो गरी त्यसपछि त हातले तान्न सक्छ त? सक्दैन। त्यो भएर त्यस्तो बेलामा चाहिँ याङमाङ्गी राखेको हुन्छ। याङमाङ्गीले चाहिँ सर घुमाएपछि जाल सबै तानेर माथि आउँछ होइन। होइन के छ, खुमुल कुर ओल्लिँदा भन्ने छ नि, भनेको के छ, माथि तानेर ल्याउने काम चाहिँ के गर्दछ, यसले गर्दछ। यो के हो त? यो भनेको चाहिँ फाछुल भयो ल। फाछुल भनेको चाहिँ डोरी भयो ल है। त्यो भएर एन्सर के भयो त? साम्बन इम्निदा। ल अब हामी साममा जाउँ। सरी, ल साम्बनमा छ छिप्चे भनेको छ है। छिप्चे देखिनु भएको छ सबैजनाले होइन? छिप्चे। ल लगाउँ त कमेन्ट। ल भुवन आचार्य, रजनी, सौरभ साबन, रुद्र साबन, 1 2 3 4 5 साबन, सौरभ साबन, त्यसै गरेर भुवन आचार्य, सौरभ, गणेश थापा साबन। ल साबन साबन भन्नुहुन्छ, रूपा मगर साबन भन्नुभएको छ। ल कमेन्ट गरौँ है, सबैजनाले कमेन्ट गरौँ। भन्नुभएको छ छियोमी है। यो फोनको नाम राखेर पनि फोन पनि कति गाह्रो रहेछ भन्नलाई है। ल एमआईको ल है, यो फोनको साटो नाम राख्न पाए राम्रो हुन्थ्यो होला है। साबुन भन्नु ल एकचोटि हेरौँ है त। हेर्नु त छिप्चे भनेको छ। छिप्चे भनेको के होला त भन्दाखेरि चाहिँ छिप्चे भनेको यसको एन्सर के भन्नुभयो सबैजनाले? छिप्चे भनेको चाहिँ मुढा सङ्कलन गर्नु हो है, मुढा सङ्कलन है। अब यसमा हेर्नु, एक नम्बरमा के गरेको छ भने त यसले चाहिँ काटिराखेको छ है, मुढा बनाइराखेको छ होइन। यसलाई के भन्छ त? छोजे भन्छ है। त्यसपछि यसले चाहिँ काटिरहेको छ, यसलाई के भन्छ त? फलमोग भन्छ। यो चाहिँ के छ त? ओसार पसार गरिरहेको छ, उनमा हादाबाट उन, जेबाट जे गरेर उन जे हुन्छ। यो चाहिँ के भयो त? छिप्चे भयो है। यो चाहिँ के भएर एन्सर के हुने भयो त? साबन इम्निदा है। तपाईँहरूलाई थाहा छैन भने पनि लेख्नु होला त्यो है। ल सबैले साबन भन्नुभएको छ, ठिक छ। ल सबैजनालाई बधाई छ। अहिलेसम्म सबैले 40 हानिराख्नु भएको छ है त।
ल अब हामी जाउँ चौथो नम्बरमा जाउँ। ल चौथो नम्बर एकदम मजाले मिलाउनु पर्यो सबैजना। ल कमेन्ट गरौँ। रुद्र इभन भन्नुभएको छ। है एकदम एकदम ध्यान दिएर गरौँ है त। रजनी इभन भन्नुभएको छ, सञ्जय तामाङ इभन भन्नुभएको छ। रूपा मगर इभन भन्नुभएको छ। इभन भन्नुहुन्छ, सौरभ इभन, रियलमी इभन भन्नुभएको छ। रियलमी सीले चाहिँ नाम राख्नु होला है त, नाम राख्नु। हामी यो यमोईजीले पनि नाम राख्नु होला, एउटा केही निकनेम राख्नु होला, आफ्नो नाम राख्नलाई गाह्रो भएको छ भने है, नत्र भने अब नाम राख्नलाई चाहिँ गाह्रो छ भने सोध्नु होला, हामी भनिदिन्छौँ पनि, सिकाइदिउँला, हाम्रो टेक्निसियनले सिकाइदिनुहुन्छ। ग्यालेक्सीजीले पनि नाम राख्नु पर्यो है, चिन्न पार्यो नि त हामीले होइन। इभन भन्नुभएको छ। ल ठिक छ, ल सबैजनाले इभन भन्नुभएको छ, मिलेको छ कि छैन अब हेरौँ है त। है यसको सही एन्सर हो, यसको सही एन्सर हो के होला? इभन है। ल सबैलाई बधाई छ। इमगुम, इमगुम भनेको ज्याला अथवा तलब, छिगुब इल भनेको भुक्तानी गर्ने दिन, ज्याला भुक्तानी गर्ने दिन, ज्याला भुक्तानी गर्ने दिन है। ल सबैजनाले फेसबुकमा पनि सेयर गर्नु होला, ल फेसबुकमा सेयर गर्नु होला। भनेपछि के त ज्याला भुक्तानी गर्ने दिन अथवा तलब भुक्तानी गर्ने दिन भने पनि भइहाल्छ, अथवा पैसा भुक्तानी गर्ने दिन हो, काम गरे बापतको पैसालाई चाहिँ भुक्तानी गर्ने दिन हो। अब यसमा क्लियर कतिको देखिएछ यो है, भनेपछि यसमा के बुझ्नु पर्यो त भन्दा अब हामीले गुप लगाउनु नि भएन, खुम लगाउनु नि भएन, कुम लगाउनु नि भएन, के लगाउनु पर्यो त इमगुम। जसले मजाले राम्रोसँग उच्चारण गरेर पढेको छ नि उसलाई चाहिँ ठ्याक्कै आउँछ, नत्र भने चाहिँ फेरि यो पनि गाह्रो हुन्छ है त। ल अब हामी नेक्स्टमा जाउँ है त। सबैजना रेडी हुनुहुन्छ नि होइन? ल है अन्त थामजुङ मिच्छल छिन फुबनी मान्नुन मुन्जाङन खोर्सिप्सी भनेको छ है। दिएको मध्ये अन्डरलाइन गरिएको भागको मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेको छ है त। ल सबैजना छानौ त। ल ल सबैजनाले एकदम इम्पोर्टेन्ट क्वेसन छ है यो, एकदम इम्पोर्टेन्ट क्वेसन छ, यसलाई चाहिँ एकदम मजाले लगाउनु पर्यो है। रुद्र साबन भन्नुभएको छ, सौरभ इल्बन भन्नुभएको छ, इरी सामसा ओ ले साबन भन्नुभएको छ। गरौँ है कमेन्ट।
र रजनी इल्वन भन्नुभएको छ है। रियलमी साबन भन्नुभएको छ, जीवन साबन भन्नुभएको छ, इल्वन, रुद्र साबन। ल है त, ल ल हानौ कमेन्ट, हानौ कमेन्ट, हानौ त, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, प्लिज कमेन्ट गर्नुहोस्। तपाईँलाई अब कतिको तपाईँले बुझ्नु भएको रहेछ, म यसको बारेमा तपाईँलाई मजाले बुझाइदिन्छु पनि। र फेसबुकमा पनि सेयर गर्नु होला ल। ल कमेन्ट खोइ त, कमेन्ट कमेन्ट जम्मा तपाईँहरू यति धेरैजना जोडिनु भएको छ है, तर कमेन्ट चाहिँ जम्मा 15-20 जना मात्रै गर्नुभएको छ है। कमेन्ट गर्नु पर्यो, मैले हेरिरहेको छु, कमेन्टको पर्खाइमा छु म। भुवन आचार्य सावन है, अझै कमेन्टको पर्खाइमा छु म है त। ल ल अब एकचोटि हेरौँ है त, सबैजनाले कमेन्ट गर्नुभएको छ, कसैले 1 भन्नुभएको छ, कसैले 4 नम्बर भन्नुभएको छ। अब के रहेछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु र फेसबुकमा पनि तपाईँहरूले सेयर गर्नु होला ल। फेसबुकमा थामजुङ मिछुलछिन पुबुनी मान्नुन मुन्जाङन खोर्सी भन्छ, दिएको मध्ये अन्डरलाइन कोरेको भागको मिल्ने वाक्य छान्नुहोस् भनेको छ। अब यसमा हामीले अरू लगभग अरू सबै मिलेको हुन्छ, नमिलेको भनेको के हो त? ए अन्डरलाइन गरेको भाग हुन्छ। ए अन्डरलाइन गरेको भागलाई चाहिँ हामीले छान्नु पर्यो है त। ल यसमा हेर्नु एकचोटि, जस्तै हेर्नु त ओनुल सङ्गिरोङ, सङ्गिरोङ भनेको त यौन दुर्व्यवहार है, सङ्गिरोङ एबाङ भनेको चाहिँ रोकथाम, खेयोगी भनेको चाहिँ तालिम चाहिँ हेर्नु त इन्नुन्दागो हाम्निदा, इन्नुन्दागो हाम्निदा हुन्छ कि हुँदैन होला त है। पहिला सुरुमा म तपाईँलाई यो बुझाउनुभन्दा पहिला तपाईँले यसको बारेमा थोरै अलिकति ल है, पहिला सुरुमा यो बुझ्नुभन्दा अगाडि म तपाईँलाई थोरै बुझाउँछु यसको। भिएसटी प्लस दागो आधा है, भिएसटी प्लस दागो आधा हो। अब यसमा चाहिँ हेर्नु, यसमा भबसँग चाहिँ भब प्लस न अथवा नुन दागो आधा है, भनेपछि भवेल इन्डिङ भएमा नदागो आधा, त्यसै गरी कन्सोनेन्ट इन्डिङ भएमा चाहिँ त्यो ढोका बन्द गरिदिन्छु, नुन दागो आधा है। यो भनेको धातु प्लस भनेर भन्नु हो कि यो भनेको कुनै पनि सूचना अथवा चाहिँ कुनै जानकारी गराउँदाखेरि प्रयोग गर्ने हो। यहाँ नत्र यहाँ प्रश्न पनि हुँदैन, प्रस्ताव पनि हुँदैन, यहाँ आदेश पनि हुँदैन। यहाँ निखर के हुन्छ त, कसैले दिएको जानकारी अथवा सूचना भएको बुझिन्छ दागो आधा भनेको, अरू केही कुरा हुँदैन। के हुँदैन? प्रश्न हुँदैन, प्रस्ताव हुँदैन, आदेश हुँदैन। यहाँ के हुन्छ त, सिधा तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ जानकारी मात्रै हुन्छ, जानकारीमूलक अथवा सूचनामूलक कुराहरू मात्रै हुन्छ। अब भबमा चाहिँ यो लाग्दो रहेछ न अथवा नुन्दाको आधा है, भब लिनिङ छ नदाको आधा, कन्सोनेन्ट छ नुन्दाको आधा। त्यसै गरेर एडजेक्टिभमा प्लस चाहिँ डाइरेक्ट दागो आधा, त्यसमा भब लिनिङ कन्सोनेन्ट के हेर्नु पर्दैन, सिधै के हो त दागो आधा लगाउनु पर्यो। यो चाहिँ है के छ त भबमा ननुन्दाको आधा र भब लिनिङ भएमा नदाको आधा, कन्सोनेन्ट भएमा नुन्दाको आधा। त्यसरी एडजेक्टिभमा सिधै हामीले के लगाउनु पर्छ दागो आधा लगाउनु पर्ने रहेछ है। त्यसपछि यसको पास्ट टेन्समा चाहिँ यी के हुन्छ, यिनीहरू सब यति प्रेजेन्ट है, PRESENT present. अब यो पास्टमा चाहिँ के हुन्छ त भिएसटी, यसमा भब पनि हुन्छ एडजेक्टिभ पनि हुन्छ है, भब अथवा एडजेक्टिभ दुइटै हुन्छ।
है, एडजेक्टिभ। यसको हुन्छ भिएस प्लस अत आत प्लस दागो हादा है। पास्ट टेन्समा चाहिँ हामीले के हेर्न परेन त? भर्ब लिने कन्टिन्यू हेर्न परेन, तोनी हेर्न परेन, के हेर्न परेन, भर्ब हो कि एडजेक्टिभ हो त्यो पनि हेर्न परेन है। भनेपछि सिधै अतात दागो हादा लगाइदिने केमा? पास्ट टेन्समा चाहिँ। पास्ट टेन्समा चाहिँ अतात दागो हादा लगाइदिने, त्यो चाहिँ केही हेर्न परेन, यो चाहिँ क्रिया हो कि विशेषण त छुटाउन परेन। तर प्रेजेन्ट फर्ममा चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्छ। प्रेजेन्ट फर्ममा चाहिँ के छ एकदम ध्यान दिएर हेर्नुपर्छ, त्यो चाहिँ क्रिया हो कि विशेषण हो है। त्यसै गरेर यसलाई मेटौँ है त। ल यसमा हेर्नु, यो फर्मुला लेख्नु, त्यसपछि म तपाईँको फ्युचर टेन्सको पनि लेखाइदिन्छु, अनि त्यसपछि उता जाउँ है त। ल अब यसमा हेर्नु, फ्युचरमा चाहिँ भिएसटी प्लस ल अथवा उल करागो आधा है, भिएसटी प्लस लउल करागो आधा है, अथवा भिएसटी प्लस गेत्ताको आधा है, गेत्ताको आधा है। यो भनेको के त? धातु प्लस नेछु भनेर भन्नु हो कि भनेको चाहिँ धातु प्लस नेछु भनेर भन्नु है, धातु प्लस नेछु भनेर भन्नु। यो के त? भिएसटी प्लस लौल करागो हादा, लौल करागो हादा र भिएसटी प्लस गेत्ताको हादा। यो भनेको के त? धातु प्लस नेछु भनेर भन्नु। यो चाहिँ फ्युचर टेन्समा भयो। अब यो पनि हाम्रो नाउनसँग प्रयोग गर्न सकिन्छ। नाउनमा चाहिँ नाउन प्लस इरागो अथवा रागो हादा है, भनेको नाम प्लस भनेर भन्नु है, नाम प्लस भन्यो भने फेरि रागो इरागो भनेको फेरि तपाईँले उतातिर जाने होइन नि, फेरि रागो इरागो भनेको फेरि के त त्यो भिएसटीसँग लाग्ने, फेरि त्यो आदेश दिनु भन्ने होइन नि। फेरि यहाँ केसँग लाग्छ? नाउनसँग लाग्छ है, नाउनसँग। त्यहाँ चाहिँ रागो र उरागो, इरागो र रागो होइन। फेरि हेर्दाखेरि रागो रागो जस्तो सुनिन्छ, त्यो चाहिँ कहाँ लागेको छ त्यो चाहिँ तपाईँले हेर्न पर्यो कहाँ लागेको छ भनेर। नाउनसँग लागेको छ कि भबसँग लागेको छ? भबसँग रागो लाग्यो भने आदेश दिनु भन्ने हुन्छ, तर नाउनसँग रागो लाग्यो भने के हुने भयो त? भनेर भन्नु भन्ने हुन्छ के है। यति कुरा चाहिँ हामीले यो चाहिँ यति फर्मुला चाहिँ हामीले याद गर्नै पर्छ। यति याद गरिसकेपछि बल्ल अब हामीले चाहिँ उता क्वेसन हेरौँ अब कसरी हुन्छ। यसमा तपाईँले केही अझै थप बुझ्न मन लागेको छ भने पनि मलाई भन्न मिल्छ, म तपाईँलाई बाँकी बनाएर पनि बुझाइदिन सक्छु, केही प्रब्लम छ भने मात्रै है त, छैन भने हामी अगाडि बढौँ है त। केही छ भने कमेन्ट गर्नु होला, म हेरिहाल्छु। ल अब यसमा हेरौँ हेर्नु त, इत्तागो है, इन्नुन्दागो छ। अब यसमा मात्रै एउटा कुरा मैले अहिले भन्न बिर्सेँ तपाईँलाई, जस्तै पहिला पहिला त अरू धेरै जसोमा चाहिँ के भन्छ भब अथवा इत्ता अप्ता छ भने इत्ता अप्तामा चाहिँ के लाउँछ, नुन लगाउँछ भनेर हामीले पढ्थ्यौँ धेरै जसोमा है, हो कि नै भन्नु त। तर यो मात्रै एउटा अपवाद छ, यो मात्रै के छ, इत्ता अप्ताले चाहिँ क्रिया जस्तो काम गर्दैन, यसमा चाहिँ विशेषण हो तर क्रियाको फर्मुला माग्थ्यो नि त्यसले, हो कि नै भन्नु त, होइन हो नि। अब तर यसले चाहिँ यो चाहिँ दागो हादामा चाहिँ क्रियाको काम गर्दैन, यसले क्रिया जस्तो हुँदैन, त्यही भएर यो पनि इत्ता अप्ता पनि यसमा चाहिँ के सम्झिनु पर्यो, हाम्रो दिमागमा के छ, सिधै इत्ता अप्ता भन्ने बित्तिकै नुन लाग्छ है, यसमा नुन लाग्छ भन्ने छ, तर त्यो चाहिँ यसमा चाहिँ अपवाद छ भन्ने सम्झिनु पर्यो। यसमा चाहिँ के छ त भन्दा यो इत्ता अप्ता चाहिँ हाम्रो डाइरेक्ट इत्ताको हादा हुन्छ, यो नुन लगाउन पाइएन के, सिधै के हो त इत्ताको हाम्निदा भनेका भए ठ्याक्क यो पनि मिल्थ्यो, त्यही भएर यो मिलेन, 1 नम्बर। 2 नम्बर हेर्नु होइन त, फुल फिरोहान भनेको आवश्यक नहुने अथवा अननेसेसरी। सिन्छे छप्चोगुल भनेको चाहिँ शरीर छुनु, शरीरको छुवाई है, अथवा शरीरको सम्पर्क भनौँ न, सम्पर्कलाई हामेन आन्दै नुन्दागो हाम्निदा आन्थोइदा हेर्नु त, गर्यो भने हुँदैन भनेछ, भनेपछि अब गर्यो भने हुँदैन भनेर भन्नुभयो अरे। अब आन्थोइदामा थोइदा भनेको त क्रिया हो, थोइदा भनेपछि अब यसमा हेर्नु, थोए दा भनेपछि दा हट्यो, दा हटेपछि के रह्यो त हाम्रो भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ, भवेल इन्डिङ भयो। भवेल इन्डिङ भयो के लाउने भनेको थियो अघि हामीले? नदागो आधा लाउने भने थैन्दागो लगाएको भए फेरि यो पनि मिल्थ्यो। यहाँ थै नुन्दागो भएको भएर यो बिग्रियो, 2 नम्बर पनि बिग्रियो। साम्बनमा हेर्नु, नाए नौदामे है, मेरो चाहिँ ठट्टामा हेर्नु त, साङदे बाङ्गुन भनेको दोस्रो विपक्ष फुल्गे गामुल भनेको असहज महसुस, असहज नुक्किल सु इत्तागो है भनेको महसुस हुन सक्छ भनेर भन्नुभयो अरे। मेरो चाहिँ के छ त, मेरो चाहिँ ठट्टा दोस्रो पक्षको लागि चाहिँ असहज महसुस चाहिँ हुन सक्छ भनेर भन्नुभयो भन्छ। अब यहाँ हेर्नु त इत्ता छ नि, यहाँ इत्तालाई चाहिँ हाम्रो के छ डाइरेक्ट दा हटाएर दागो हात लगाइदिएछ डाइरेक्ट, भनेपछि के छ त यो चाहिँ इत्तासँग इत्ता अप्तासँग के छ, इत्ताको आधा अप्ताको आधा, त्यही भएर एन्सर के हुने भयो त? अब इत्ताको मिल्यो कि मिलेन? इत्ता अप्तामा चाहिँ नुन नलगाइकन सिधै के लाउने रहेछ? इत्ता अप्तामा हामीले सिधै भिएसटी प्लस एडजेक्टिभको भब भिएसटी प्लस दागो आधा, इत्तामा दागो आधा लगाइदियो, त्यही भएर एन्सर चाहिँ के हुने भयो त? साम्बन इम्निदा छङदाबुन साम्बन। कसैले पनि साम्बन लगाउनु भएन, यो त बिगार्न भएन नि, यो त यतिको, यो त तपाईँहरूलाई खान्छ भप त बिगार्नै भएन के है, बिगार्नै हुँदैन। ल साबुनमा हेर्नु, अब यो मिलिसकेपछि त अब यसलाई त कसरी हुन्छ बिगार्नै पर्छ हामीले है, बिगारेन भने काम छैन। अब हेर्नु, छिकचाङने भनेको कार्यस्थलभित्र सँगैरङ यौन दुर्व्यवहार एबाङ्गुल रोकथामलाई उहे नको लागि सङ इन्जी खाम्सुसङ, सङ इन्जी खाम्सुङ भनेको त के त लैङ्गिक समानता है, सङ इन्जी खाम्सुसङी फिरो हादा हान्दाको हाम्निदा भन्छ होइन। के छ त सङ इन्जी खाम्छ भनेको, सङ इन्जी खाम्छ भनेको लिङ्ग चाहिँ भेदा, लिङ्ग भिन्नतालाई चाहिँ के छ त भन्दाखेरि चाहिँ फिर्यो हान्दाको हाम्निदा भनेको आवश्यक छ भने। अब फिर्यो हादा हेर्नु त, फिर्यो हादा छ, फिर्यो हादामा चाहिँ के छ त हेर्नु त, अब हादाको दा हट्यो है, दा हटिसकेपछि फिर्यो हादा भनेछ, फिर्यो हादा भने के हो त? आवश्यक हुनु हो। फिर्यो हादाको यहाँ नदाको लगाइदिएको छ, त्यही भएर के त आवश्यक हुनु छ, आवश्यक हुनु भनेको के हो त? विशेषण हो, त्यही भएर यसमा के हुने भयो त? फिर्यो हादाको हेयो हुने भयो त, फिर्यो हादाको हामीदा भएका भए यो पनि मिल्थ्यो। ल तपाईँहरूलाई कसैलाई के समस्या छ भने म हेर्छु है त। ल कसैलाई केही छ समस्या भने भन्नु। 4 नम्बरको नै न सर फेरि भन्नुभएको छ। अरू केही छ भने भन्नु। छैन सर, कन्फ्युज भएको हो भन्नुभएको छ। ल 4 नम्बरको फेरि भन्नु मतलब 4 नम्बरको हेर्नु त, चिकजाङने सङ्गिरोङ एबाङ्गुल भनेको चाहिँ कार्यस्थलभित्र चाहिँ यौन दुर्व्यवहार रोकथामको लागि चाहिँ सङ्गिजी खाम्सुङ भनेको लैङ्गिक संवेदनशीलता, लैङ्गिक लिङ्गमा चाहिँ संवेदनशीलता छ भनेर चाहिँ लिङ्गमा संवेदनशीलताको आवश्यकता छ भनेर भन्नु हो कि फिर्यो हान्दाको हुँदैन कि फिर्यो हादाको हुन्छ है, फिर्यो हान्दाको हुँदैन, फिर्यो हादाको हुन्छ है। ल केही छ अरू? ल भन्नु। छैन सर, कन्फ्युज भन्नु छ। ल ठिक छ, त्यसो भए हामी चाहिँ अगाडि बढाउँ है त। यो चाहिँ बिगार्न भएन है।
यहाँ इत्ताको भएको मिल्थ्यो, यहाँ थैन्दाको भएको मिल्थ्यो, यो मिलिहालेको छ, यहाँ फिरो हादाको भएको भए यो पनि मिल्थ्यो है त। ल अब हामी जाउँ नेक्स्टमा। तपाईहरुले जुम गर्न मिल्छ यो। ल यो पनि मिच्चुल हो है। ल ल लगाउँ ल, एकदम ध्यान दिएर लगाउँ है, एकदम ध्यान दिएर लगाउँ, म हेरिहाल्छु तपाईँ कमेन्ट। ल हान्नु, भेटिहाल्नु, भेटिहाल्नु, देखिनुपर्छ। रुद्र इल्बन भन्नुभएको छ। ल कमेन्ट गरौँ त। इल्बन, रुद्र इल्बन, रूपा मगर इल्बन, सञ्जय तामाङ इल्बन, रजनी साबन, छियोमी साम्बन है, 1 2 3 4 5 इल्बन। इल्बन इल्बन इल्बन, धेरैको इल्बन आएको छ है। जीवन इल्बन। थागो हुन्छ भने क्या केमा लेख्नु भएको त्यो? ए साबन साबन प्रेम साबन भन्नुभएको छ। रुद्र म यदि कन्फ्युज किन हुन्छु भन्नुभएको छ, 4 त होइन भन्नुभएको छ। अब 4 हो कि होइन अब एकछिनमा थाहा भइहाल्छ है त। साम्बन इभन भन्नुभएको छ भुवन आचार्यसीले। ल अब हामी हेरौँ है त अगाडि। अब तपाईँको प्रतीक्षा घडीलाई अब म ब्रेक आउट गरिहाल्छु। ल हेर्नु त, यसलाई अलिकति उतातिर लानु मिल्दैन सर, उतातिर धेरै कुना साइडमा भयो। ल हेर्नु त, बसुरुल थाहा छ होइसाए छुल्कुने हो। थाहा छ कहिल्यै पनि हुँदैन, बस चढेर कहिले पनि जाने, बसुरुल थागो हुन्छ है, बसुरुल थागो हुन्छ है। बसमा चढ्यो, बसमा चढिसकेपछि बस आफ्नो काम गर्ने होइन, बसले काम गर्छ, त्यसपछि त्यो भएर चाहिँ के हुन्छ, बसुरुल थाहा छ कहिले हुँदैन, बसुरुल थागो नै हुन्छ जहिले पनि। यो सम्झिराख्नु, बसुरुल थागो होइसाए खायो जहिले पनि हुन्छ है, कहिल्यै पनि बसुरुल थाहा छ भन्ने हुँदैन है। बसुरुल थागो होइसाए खायो, बस एउटा बसमा चढ्ने काम सकियो, त्यसपछि तपाईँको काम ब्रेक भयो, त्यसपछि काम कसको हुन्छ, बसको काम हुन्छ। अब त्यस्तो बेलामा चाहिँ गो लगाउनुपर्छ। यातायातका साधनहरू प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा जाँदा जहिले पनि जुनसुकै यातायातमा पनि के लगाउनुपर्छ, हामीले गो लगाउनुपर्छ। त्यही भएर यहाँ थाहा छ मिलेन, थागो भएकै मिल्थ्यो। द सुरुल मास्यास रक्सीलाई पिएर उन्जन हालचुल मल्लायो अरे, गाडी चलाउने कुरा चाहिँ थाहा छैन अरे है, भनेको रक्सी पिएर उन्जन हालचुल मल्लायो अरे, भनेको रक्सी पिएर चाहिँ गाडी चलाउने तरिका थाहा छैन अरे। अब रक्सी पिएर गाडी चलाउने तरिका थाहा छैन भन्ने कुरा मिल्यो होला त, पढ्दाखेरि नै त आफूलाई अशेक जस्तो लाग्छ नि त होइन, त्यही भएर यो मिलेन है। सुरुल मासेछ उन्जन हाल्सु अपसयो भन्न पर्ने थियो कि यहाँ के हुन्थ्यो, उन्जन हाल्सु अपसयो भनेको फेरि के हुन्छ त, उन्जन हाल्सु अपसयो, अनि बल्ल यो के हुन्थ्यो, मिल्थ्यो हैन। उन्जन हाल्छु अपसयो भनेका मिल्थ्यो। अब त्यो भएर यो पनि मिलेन, यो पनि मिलेन। हानगुगरुल फेउ र्यगो सेन्थए खासयो र्यगो उर्यगो। र्यगो भनेको त आफ्नो इच्छा चाहना हो। यसमा चाहिँ के छ त, के अरे हाम्रो यो चाहिँ के छ म्यङन्यङमुन अथवा सेयो उसेयो बसिता उपसिताहरू प्रयोग गर्न पाइँदैन, त्यही भएर यो पनि बिग्रियो सिधै हैन। साबनमा हेर्नु, तिनटा नमिलेपछि त यसलाई त मिलाउनै पर्यो जसरी पनि हैन, कसरी हुन्छ कुन धर्को तानेर हुन्छ मिलाउनै पर्यो है। अन्त फाङ्गुल ग्वाने उम्सिक मुरुल फान्नी फाल्सु अप्छ। फान्नी भादा भनेको के त लिएर जान सकिँदैन, फान्नी भादा भनेको साथमा खाना लिएर जान सकिँदैन भन्छ। भनेको सङ्ग्रहालयमा खाद्यजन्य कुरालाई लिएर जान सकिँदैन भन्छ। यो संरचना पनि ठिक छ। फान्नी भादाबाट फान्नी फाल्सु अपसयो भनेछ, लिएर जान सकिँदैन भन्छ। त्यो एन्सर भयो साबन निम्दा। कसैलाई केही कन्फ्युजिङ छ भने भन्नु, म पढिहाल्छु। जानेको पनि बिग्रियो, यसरी जानेको पनि बिग्रिएर हुँदैन है। वंशी थुक्क मेरो दिमाग भन्नुभएको छ हैन। फास्ट भने चक्रमा बढी बिग्रिन्छ, बसरुल थाहा नै हुन्छ। ठिक छ, गुड, भेरी गुड सर। सरी जानी जानी बिग्रियो भने ठिक छ, आज बिग्रेको छैन भोलि नबिग्रियोस्, त्यही हो हाम्रो चाहना है त। ल अब हामी नेक्स्टमा जाउँ है त। ल तपाईहरुको एकचोटि हेर्दै गर्नु होला है त। यो यसलाई हेरेर एन्सर लगाउनु, म कमेन्ट पढ्न सुरु गर्छु है त। ल है त, सबैजना कतिजनाले के के लगाउनु भयो र ओहो चारको वर्षा छ त यहाँ त। साबन यति सजिलो पनि बिगारेर त भएन नि है भनेर भन्नुभयो होला मनमा नै। सौरभसीले दुईजना कहाँ सबै लगाएको लगाउँछु है त सौरभसी, कहाँ जीवनसी, कहाँ मैले अरूले रूपाले लगाएको मैले लगाउँछु त होइन, म त दुई लगाउने हो नि जीवन है। ठिक छ, ल ल है त, खोइ त खोइ अरूजनाले खोइ त गरेको है। ल गरौँ हो, कमेन्ट गरौँ, फेसबुकमा सेयर गरौँ है। तपाईँहरूलाई हिरो बनाउन आइसकेको छ त, तपाईँहरू हिरो बनाउन आएको छु त है। तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, यसो गरिदिनु होला, लेख्नु होला। साबन भन्नुभएको छ, रियलमी रुद्र सामन भन्नुभएको छ। रुद्र सामन साम साम एउटा साम लगाए हुन्छ नि होइन त, सातवटा साम लगाउनु भयो है। ल हेरौँ है त एकचोटि, रोजन साबन भन्नुभएको छ। ल एकचोटि हेरौँ यसलाई के रहेछ त कुरोकानी यसको, तपाईँले लगाएको कतिको मिलेको रहेछ हेर्नु त। सामगुरु खोदुङ हाक्यो हेर्नु त, सामगुरु खोदुङ हाक्यो हे थेहान सल्मेङुरो मान्नु गर्छन् मसिमनिका भने सामगुरु चाहिँ हाई स्कुल, खोदुङ हाक्यो भनेको त उच्च माध्यमिक विद्यालय, माध्यमिक उच्च माध्यमिक, एउटा के हुन्छ प्राइमरी सेकेन्डरी र हाई स्कुल हुन्छ नि। भनेपछि हाई स्कुलको चाहिँ बारेमा चाहिँ मिल्ने कुरालाई छान्नुहोस् भनेछ है। हाक्यो इरुम छ सामगुरु खोदुङ हाक्यो है, सामगुरु हाई स्कुल भनेछ। यसमा हेर्नु सामगुरु खोदुङ हाक्यो नुन फेङ्गिल आप्सिए मोनुल यन्दा भन्छ।
है। भनेपछि अब बिहान चाहिँ कति बजे? 9 बजे चाहिँ के ढोका खुल्छ भन्छ होइन त। अब मुनुल एनुन सिगान फेङ्गिल इल्गोप्सी छ, त्यही भएर यो बिग्रियो। इभनमा हेरौँ, हाक्यनुन होइन त छन्याक एससिए मुनुल थान्नुन्दा भन्छ। भनेको विद्यालयको चाहिँ बेलुकाको 8 बजे चाहिँ ढोका बन्द हुन्छ अरे। मुनुल थान्नुन सिगान फेङ्गिल होइन त यल्सी भनेको छ, त्यही भएर यो पनि बिग्रियो। साम्बनमा हेर्नु, थोसोगान हुन् आछिम इल्गोप्सी बुथ योङ हाल्सु इत्ता। थोसोगान कहिले छ त? बिहान 8 बजेबाट छ। यहाँ चाहिँ के छ? 7 बजे भनेको यो पनि बिग्रियो। साबनमा हेर्नु, अब तिनवटा बिग्रेपछि त त्यसलाई त जसरी भयो नि घोटेर हुन्छ कि कसरी हुन्छ मिलाउनु पर्यो। थोसोगानुन फ्यङ्गिल आछिम यदल्सी बुथ योङ हाल्सु इत्ता भनेपछि बिहान 8 बजेबाट प्रयोग गर्न सकिन्छ, त्यही भएर एन्सर भयो साबन। भनेको सामगुरु खोदुङ हाक्यो चाहिँ कति बजेको लाइब्रेरी चाहिँ कति बजे प्रयोग गर्न पाइँदो रहेछ त? बिहान 8 बजेबाट प्रयोग गर्न पाइन्छ। ल, केही छ यसमा समस्या कसैलाई पनि भन्नु? बन्द भयो। ल है, यसरी त भएन नि हो बिगार्नलाई है। क्लियर छ भन्नुभएको छ रुद्रजी। रुद्रसी इरके हान्दै हो, हान्दै गेत्ता हान्दै गेत्ता है। यसमा हेर्नु, यो खोदुङ हाक्यो भनेको सबैलाई थाहा छ नि होइन? छोदुङ हाक्यो भनेको के हो त? छोदुङ हाक्यो प्राइमरी स्कुल, छुङ हाक्यो है। त्यसपछि अर्को के त? खोदुङ हाक्यो भयो ल। अर्को चाहिँ के हुन्छ? थे हाक्यो हुन्छ नि होइन? ल, छुङ हाक्यो, थे हाक्यो, छोदुङ हाक्यो भनेको प्राइमरी, छुङ हाक्यो भनेको माध्यमिक अथवा के भन्छ त्यसलाई इन्टरमिडिएट वाला, प्राइमरी वाला, प्राइमरी भन्दा माथिको सेकेन्डरी, अनि हाई स्कुल, अनि त्यसपछि युनिभर्सिटी है। ल, त्यही भएर यसको एन्सर के हो त? साबन इम्निदा। ल, अब हामी जाउँ 8 नम्बरमा जाउँ है त। अब हामी जाउँ 8 नम्बरमा फाल्बन। ल त थाम थानए होइन त फारेस सिब्बन थाम थानए फान्दे मारुन मौसमीका दिएको शब्दको चाहिँ विपरीत शब्द चाहिँ के होला भनेको छ। ल कमेन्ट गरौँ, सेयर गरौँ। ल कमेन्ट कमेन्ट प्लिज। क्लियर देखिएको छैन सर भन्नुभएको छ। ल ठिक छ। ल फान्देमाल भनेको छ है, फान्देमाल। रोजन साम्बन, रुद्र साम्बन है, 1 2 3 4 5 11। ल है, म तपाईँहरूको कमेन्टको पर्खाइमा छु है। तपाईँको फेसबुक पनि मैले हेरिरहेको छु, फेसबुकमा सेयर पनि गरिदिनु पर्यो है। फेसबुकमा सेयर पनि गर्नु भएको छैन सबैजनाले। यति धेरैजना भएर पनि सेयरमा किन कन्जुसाइ गर्नुभएको छ है? तपाईँलाई पढाइमा कन्जुसाइ नगरिकन पढाउँछ हामी, तपाईँले पनि सेयरमा कमेन्टमा चाहिँ रहनु है। सरी 3 होला भन्नुभएको छ, अब 3 होला के होला, जय भोला भनेर भन्छु। अब सथुरुदाको चाहिँ फान्देमाल ल है त आयो है त, मार्केट खान आउने भयो है त यसले। अब साम्बन ग्यालेक्सी साम्बन भन्नुभएको छ, ग्यालेक्सी साम्बन। ल सथुरुदा सथुरुदा साम्बन रूपा मगर। ल है कमेन्ट गरौँ, कमेन्ट सबैको कमेन्ट आएपछि मात्रै म उठ्छु है यहाँबाट। इभन भुवन आचार्य। ल आज त इभन एक त उस्तै भो नि है त सर भन्नुभएको छ। खै होला नि त, अब एकछिनमा भनिहाल्छु म त्यसको बारेमा, तपाईँ टेन्सन नलिनु। अब अहिले चाहिँ तपाईँको हान्ने काम हो, हान्नुहोस्, bat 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 लगाइहाल्ने है। जीवन इभन भन्नुभएको छ, छियोमी साम्मन भन्नुभएको छ। ल है त, हेरौँ कसले बाजी मार्ने हो त। सब लगभग लगभग सबैको आइसक्यो, 1 आइसक्यो, 2 आइसक्यो, 3 आइसक्यो, 4 आइसक्यो है त। है त, ल ल, अब म तपाईँहरूको पर्खाइको बाँध चाहिँ म अब फुट्न दिन्न, तपाईँलाई चाहिँ म फुटाइहाल्छु है त। ल यसो हेर्नु, सथुरुदा, सथुरुदा भनेको छ है। सथुरुदा भनेको के हो त? यो सथुरुदा भनेको अदक्ष है, अथवा अध्यक्ष हुनु के, फेरि पार्टीको अध्यक्ष होइन नि, फेरि अध्यक्ष होइन कि अदक्ष, दक्ष नभएको के है। फेरि अध्यक्ष भन्नु होला, फेरि म अध्यक्ष हो भन्नु होला फेरि है, अध्यक्ष होइन, अदक्ष भनेको दक्ष नहुनु अथवा बानी नपर्नु है। अर्को के हो त? बानी नपर्नु, केही कुरामा हात नबस्नु पनि भन्न मिल्छ। के छ त? हात नबस्नु, हात नबस्नु। यसमा हेर्नु त, असल फुदा भन्ने छ। असल फुदा भनेको के हो त? यो भनेको नि अध्यक्ष हुनु नै हो, बानी नपर्नु। इक्सुक हादा आयो है 2 नम्बरको, यसको एन्सर हो इभन हो है। इक्सुक हादा भनेको बानी पर्नु। फान्देमाल भनेको थियो नि, यसको बानी नपर्नुको फान्दे के हो त? बानी पर्नु भयो। यो हेर्नु त, मिसुक खादा भनेको पनि बानी नपर्नु। अनि सदुरुदा भनेको के हो त? हतार हुनु, हतार हुनु है। हेर्नु त, उस्ता उस्तै छ, सथुरुदा र सदुरुदा हेर्दा उस्तै लाग्छ नि होइन, अलिकति थमा ठाउँमा थ र द मात्रै फरक छ है। यो भनेको बानी नपर्नु, यो भनेको के हो त? हतार हुनु। त्यही भएर एन्सर के हुने भयो त? इभन इम्निदा। जम्मा दुईजनाले भुवन आचार्य र अर्को जीवनशीले मिलाउनु भएको छ कि होइन? भइगयो नि भन्नुभएको छ। अहिले त फेरि 2 नम्बर त खतरा आइरहेछ त होइन। ल ठिक छ, अहिलेसम्म चाहिँ हाम्रो जीवनले र भुवन आचार्यजीले मिलाउनु भएको छ, म उठ्नुभन्दा अगाडि पछि कमेन्ट गर्नुभएछ। रुद्रसी जय भोला जय त्रिशुल है, अलिकति मेहनत गर्नु पर्यो है। केही कुरा त्यस्तो समस्या छैन हामीले कमेन्ट गरेर नै सोध्न सक्नुहुन्छ है, हाम्रो फेसबुक पेजबाट सोध्न सक्नुहुन्छ। र सबैजनाले है हाम्रो सामगुरु लगायत आफ्नो मेरो फेसबुक पेज पनि छ, त्यो पेजलाई पनि फलो गरिदिनु होला है। Korean class with Govinda sir भनेर छ, त्यो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। र हाम्रो सामगुरु पेज त छँदैछ हाम्रो मेन पेज है, त्यहाँ चाहिँ मेरो लाइभ पनि भइरहेको छ, त्यसलाई पनि सेयर गर्नु होला। र सम्पूर्ण हाम्रो यो सामगुरुलाई चाहिँ सबैको वाल वालमा चाहिँ छाइदिनु होला है त। ल अब हामी जाउँ, हल्लामा लाग्दा बिग्रिँदो रहेछ भन्नुभएको छ, हल्लामा त लाग्ने होइन। जय शम्भु रुद्रशीलाई जय शम्भु। ल है त, ल अब हामी जाउँ 9 नम्बरमा है त। कति अप्ठ्यारो आजको त धेरै बिगार्नु भयो त, किन झन् आज त मैले सोचेकै थिएन तपाईँहरूलाई एकदम यो, तर आजको अलिकति प्याटर्न फरक लिएर आएको छु हामीले आज है, अलिकति फरक प्याटर्नको, हिजो अस्तिको भन्दा अलिकति ओल्ड मिनिङलाई चाहिँ अलिक गरेर लिएर आएको छ। ल ल फान्देमालै हो, सामाङ भनेको छ, सामाङ भनेको के हो र यिनीहरू भनेको के हो, ल लगाउन सुरु गरौँ है त। ल अब हल्लाको पछि होइन, आफ्नो दिमागको पछि लगाउँ, कोरिया जाउँ है त, गएर 3 लाख कमाउँ। ल हेरौँ त, ल सबैजनाले ल सुरु गरौँ। रुद्र सावन, जय शम्भु रुद्रसी। ल सञ्जय तामाङ साबन, छिमोई साबन, डिजन साबन, गलत भयो नि, हान्ने पहिले हो। Good, very good, very good. Galaxy साबन, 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 गणेश थापा, रूपा मगर साबन भन्नुभएको छ, गणेश थापा साबन भन्नुभएको छ। साबन, रमे रियलमी साबन। ल ए सबैजनाको सा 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 बनको भयो। अब त यति धेरै मान्छेले सा भनेपछि त म पनि त पछाडि हट्नुपर्ने होला नि त फेरि है त। ल अब हेरौँ है त यसको एन्सर के हुँदो रहेछ। तपाईँहरूले गरेको मिलेको छैन है त, मिलिरहन्छ भने सबैजनाको 39 है। ल अब के होला त एन्सर? सामाङ भनेको मृत्यु है। अब यसमा हेर्नु, छुगुम भनेको नि मृत्यु, फ्यल्से भनेको नि मृत्यु, यङम्यान भनेको नि मृत्यु है। यो चाहिँ अलिकति उच्च भाषामा भन्दाखेरि प्रयोग गरिने भाषा हुन् यिनीहरू चाहिँ है। है यो भनेको सबै भनेको के हो त? मृत्यु भयो। भनेपछि अब सेङजोन, सेङजोन भनेको चाहिँ जीवित भनेको के, जीवित है। सेङजोन भनेको जीवित हुनु, त्यही भएर एन्सर भयो। सबैको मिल्नु भएको छ, सबैले 40 हान्नुभयो है। धेरै धेरै खाम्सा हाम्निदा है, सबैजनालाई धेरै धेरै खाम्सा हाम्निदा। ल अब हामी जाउँ सिप्पनमा जाउँ है त। ल फान्नुन साराम, फान्नुन साराम होइन, फान्नुन साराम। ल आजको माझीमाग पनि हो है यो, आजको माझीमाग। ल सञ्जय तामाङलाई पनि लभ है त। ल लभ रियाक्ट गर्नुभएको छ। ल सबैजनाले मिल्यो भनेर होला। ल 1 2 3 4 5 ले साबन भन्नुभएको छ। फान्नुन साराम प्राप्त गर्ने मान्छे र त्यसको फान्देमाल है त। साबन इबन भुवन आचार्य इबन भन्नुभएको छ, साबन रुद्र इबन भन्नुभएको छ, रूपा मगर साबन भन्नुभएको छ, भुवन आचार्य इबन भन्नुभएको छ, ग्यालेक्सी साबन भन्नुभएको छ। ल कमेन्टको वर्षा गरौँ, कमेन्टको वर्षा, र फेसबुकमा पनि सेयर गरिदिनु होला। ल तपाईँहरूकै बिग्रिए जस्तै गरेर अरूको पनि बिग्रिन सक्छ नि त होइन। 2 सरी सर भन्नुभएको छ, it's okay, केही छैन, अहिले हेरौँ। जीवन सावन भन्नुभएको छ, जीवन सी सावन भन्नुभएको छ। ल सबैले 2 4 2 4 भन्नुभएको छ। अब हामी यसलाई हेरौँ अनि आजलाई चाहिँ यति नै गरौँला। भोलि पनि यस्तै खालको क्वेसनहरू छ, सबैजना साथीहरू पनि जोडिनु होला है। ल यसमा छ हेर्नु, फान्नुन साराम भनेको प्राप्त गर्ने व्यक्ति होइन त, सुसिन्जा भनेको चाहिँ पठाउने व्यक्ति, सुसिन्जा पठाउने व्यक्ति, फालसिन्जा पाउने व्यक्ति है। के छ त? फान्नुन साराम भनेको त पाउने व्यक्ति, फालसिन्जा भनेको पठाउने व्यक्ति। अब पाउने, यो पाउने, यो पनि सुरेङ भनेको नि पाउने, सुछुई भनेको नि पाउने, सुछिन भनेको पाउने भनेपछि यी सबै पाउने, यो चाहिँ नपाउने के। 1 नम्बर पाउने, 2 नम्बर पाउने, 3 नम्बर पाउने, 4 नम्बर पाउने, 2 नम्बर चाहिँ नपाउने भनेको मतलब के हो त? यो पाउने भनेपछि यसले चाहिँ बिचरा पठाउने रहेछ, पठाउने यति, पाउने चाहिँ यति रहेछन्। त्यही भएर एन्सर यसको के हुने भयो त? इबन इम्निदा, अरू सबै गलत भए। ल केही कमेन्ट छ भने भन्नु यसमा। ल न नि भन्नुभएको छ है। ल ल आजलाई है यस सामगुरु अनलाइन कक्षाबाट चाहिँ म तपाईँहरू सामूबाट बिदा माग्न चाहन्छु। केही त्यस्ता समस्याहरू केही त्यस्तो भयो भने मैले भने चाहिँ फेसबुक पेजमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। फेसबुक पेजबाट पनि हामीलाई कमेन्ट गरेर यस्तोको यस्तो यसको कुनै समस्या भएको छ भने तपाईँले हामीलाई बताउन सक्नुहुन्छ र हामी त्यसलाई चाहिँ रेस्पोन्स पनि हामीले गर्छौँ। र हाम्रो सम्पूर्ण हाम्रो सामगुरु टिचरहरूको चाहिँ फेसबुक पेजलाई पनि लाइक गरेर फलो गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको फलो कमेन्टले नै हाम्रो थप ऊर्जा मिल्छ भने तपाईँलाई भनिसकेको छु है। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ है, निद्रा नपुगे आँखा पोल्छ, सपना पुरा नभए मन पोल्छ है। त्यसै गरेर मन पोलिरहेको छ भने अब तपाईँलाई शीतल बनाउन आइसकेका छौँ हामी, शीतल बनाउने पनि छौँ। र आजलाई चाहिँ यति गर्दै तपाईँहरूसँगबाट म बिदा माग्न चाहन्छु। आन्याङ्गी छुमुस्यो, खामसाहम्निदा, बाई बाई।